यो चाहिँ प्रचण्डको घर जेनजीहरूले जलाइदिएको, माथि बाटो मासतिरबाट खिचेको भिडियो, तलतिरबाट पनि छ है त अर्को। यो चाहिँ खुमलटारमा प्रचण्डको यो जलेको घर हो। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ गेट चाहिँ बन्द गरेको छ। अनि यहाँ जेनजीहरूले नोटिस टालेको छ। यहाँ जेनजीहरूको छ fucking corruption we are Gen Z भनेर चाहिँ यहाँ नोट लेखेको छ। अनि यो प्रचण्ड घरभित्र चाहिँ छिर्नु नपाइने रहेछ, मेन गेट बन्द गरेको छ। यता छ, यहाँबाट अलिकति उहाँहरू चाहिँ भित्र जानु खोज्दै हुनुहुन्छ, तर ढोका बन्द छ है त, भित्र जानु नपाइने रहेछ। तर यहाँ बाहिरबाट चाहिँ अलिकति देखिन्छ। यहाँबाट यहाँ यसरी यसरी हान्नु न है, तपाईँको त हाइट छ होला नि त नि। ए ल भित्र देख्छ नि अलिअलि अलिअलि मजाले देख्छ। त्यो टिनको पाताहरू के लडेको जस्तो छ होइन, यसको एरिया त त्यसो रहेछ नि त। यो गेट चाहिँ एकदम सकुशल रहेछ, सफा। माथि चाहिँ जलेको छ। यो गेटलाई चाहिँ केही भएन रहेछ होइन, गेट चाहिँ ताजा भएर के गर्नु त होइन, गेट सफाइ रहेछ। अनि घर चाहिँ we are Gen Z भनेर ए पुरा लेखेर छोडेको रहेछ केटाहरूले। ल यो चाहिँ भाडा घरमा बसेको अरे, घरधनीलाई फाइदा भयो भन्ने चाहिँ कुरा आउँदैछ। यो चाहिँ जेनजीहरूले आगलागी गरिसकेपछि प्रचण्ड बसेको खुमलटारको निवासको हालत हो यो। यता परतिर पनि छ यसरी। यो चाहिँ गेट नम्बर 2बाट चाहिँ मैले यो भिडियो बनाउँदैछु। पल्लो गेट चाहिँ मजाले डढेको छ है त। जेनजी भनेर यहाँ पनि छ, we are Gen Z भनेर टालेको। यो प्रचण्डको घरको पर्खालमा चाहिँ जेनजीहरूले यहाँ चाहिँ दामी लेखेको छ। यहाँनिर चाहिँ fuck corruption we are Gen Z भनेर यहाँ मजाले नोटिस गर्दैछ। यहाँभित्र छिर्नु चाहिँ नदिने रहेछ है भाइ। यहाँ ल चाहिँ प्रचण्डको घर डढेको गेट। कस्तो रहेछ हेरौँ नि त। ए यो कम्पाउन्ड त ठुलो रहेछ नि त होइन, कम्पाउन्ड चाहिँ यस्तो रहेछ भित्र होइन।